17 जुलाईमा उहाँले यो बयान दियो, तर 18 जुलाईमा पुष्टि भयो त्यो दोकान त किनबेच भइसकेको रहेछ। अनि जुन चाहिँ उहाँले त्यो दोकानदारहरू सबै कन्सेन्ससमा सर्वसम्मतिमा चाहिँ त्यहाँबाट मिटर हटाएर आफ्नो आफ्नो दोकानमा जडान गर्ने कुरा चाहिँ त्यो पनि झुटो रहेछ। किन भन्दा त्यहाँनिर कुनै पनि दोकानदार खुसी छैन। त्यो मिटर हटाएपछि अहिले त्यहाँ कतिवटा दोकानमा गएर हेर्नुहोस्, कतिवटा दोकानमा त्यहाँ अहिलेसम्म बत्ती पनि छैन, लापरवाही नगरपालिकाको। अनि त्यो किनबेच भएको छैन, मलाई थाहा छैन कसरी नगरध्यक्ष भएर त्यहाँ दोकानको एउटा अन्डर ह्यान्ड ट्याक्टिक्सबाट दोकान किनबेच भइसक्यो। कसले किन्यो त्यो पनि हामीलाई थाहा छ, कतिमा किन्यो त्यो पनि हामीलाई थाहा छ, कुन चाहिँ डकुमेन्ट्स दिएर कसले बेच्यो त्यो पनि हामीलाई थाहा छ, हामीले अहिले सार्वजनिक नगरेको। अनि त्यो जुन चाहिँ दोकान छ त्यो दोकान हो तपाईँको यो हेर्नुहोस्, यो यहाँनिर हामी आत्मारामको जुन चाहिँ यो जाने जग्गा छ, बाटो छ, यो बाटोबाट टक्कै भित्र पसेपछि त्यहाँदेखिको त्यो न्यू सुपर मार्केट चढ्ने सिँढीकै ठ्याक्कै सिँढीकै छेउमा एउटा यो सटर लगाएको यो सानो बडे जग्गा थियो, जसमा चाहिँ यो बिल्डिङको यो सम्पूर्ण बिल्डिङ 60-70वटा दोकानहरूको मिटर चाहिँ यहाँ थियो। अनि यो दोकानबाट चाहिँ मिटर हटाएर रित्त खाली बनाएर चाहिँ यो दोकानको किनबेच भइसकेको छ।
विशेष गरी जुन कुरा सामाजिक सञ्जालमा आएको रहेछ र विशेष गरी आइजिजिएफका जो पनि प्रतिनिधि हुनुहुन्छ र गोजा मोमोको जति पनि जो पनि प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको राइट हो, उहाँहरूले क्वेसन उठाउन सक्नुहुन्छ। उहाँहरूले क्वेसन उठाउँदाखेरि चाहिँ सामाजिक सञ्जालमा गएर ब्लेम लाउनु भन्दाखेरि चाहिँ अहिले गभर्मेन्टले एउटा राम्रो एउटा हामीलाई अप्सन दिएको छ राइट टु इन्फर्मेसनको, र उहाँहरूलाई राइट टु इन्फर्मेसन एक्टको अनुसारमा म्युनिसिपालिटीमा आएर आरटिआई गर्दा हुन्छ। आरटिआई गरेपछि उहाँहरूले सबै थाहा पाइहाल्नुहुन्छ के के भएको, कहाँ कहाँ भएको। अब यो पोलिटिकल गिमिक गरेर, पोलिटिकल स्टन्ट गरेर जुन चाहिँ अब अहिले हामीले दार्जिलिङ क्षेत्रमा काम गरिरहेका छौँ, दार्जिलिङ म्युनिसिपालिटी एरियामा जुन उनीहरूले गर्नु नसकेको कामहरू, उनीहरूको टेन्योरमा गर्नु नसकेको कामहरू अहिले हामीले गरिरहेको छौँ। अब त्यो उहाँहरूलाई अलिकति मलाई लाग्छ नपचेको जस्तो लाग्यो र हामीलाई एट्याक गर्नुको लागि अब एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ भएपछि उहाँहरूलाई राइट हो, उहाँहरू सामाजिक सञ्जालमा गएर ब्लेम लाउनु, हामीलाई नाना भाती भन्नु। तर कति पोलिटिकल पार्टीका उहाँ स्पोक्स पर्सन सो कल्डहरूलाई पनि भन्न चाहन्छु कि अलिकति मर्यादालाई राखेर बोल्नुपर्छ र एकअर्कामा द्वेष आक्रोशको हिसाबले बोल्नु हुँदैन। तपाईँहरूलाई द्वेष हुन्छ होला, आक्रोश हुन्छ होला, तर त्यसलाई अलिकति हामी सामाजिक सञ्जालमा बोल्दाखेरि अलिकति कन्ट्रोल गरेर बोल्यौँ भने चाहिँ त्यसले आउँदो भविष्यका हाम्रा नानीहरूलाई पनि राम्रो एउटा के भन्छ लेसन हुन्छ कि हाम्रो दाजुभाइहरू इभन ब्लेम लाउँदाखेरि पनि यस्तो मिठो ब्लेम लाउनुहुन्छ भन्ने। त्यही कारणले म त उहाँहरूलाई त भन्छु, उहाँहरू त मार्गदर्शक हो। उहाँहरूले हामीलाई कतिवटा कुरो नभएको नदेखेको ठाउँहरूमा उहाँहरूले देखाइदिनुहुन्छ, यहाँ यस्तो गर्दैछ, यस्तो हुँदैछ भनेर। त्यसको लागि त म उहाँहरूलाई झन्डै नै धन्यवाद नै भनेको हुन्छु र फेरि पनि धन्यवाद भन्छु। उहाँहरूले जुन भन्नुहुँदैछ त्यो जग्गामा यस्तो बेचबिखनहरू भएको छ भनेर, त्यसको लागि तपाईँहरूले आरटिआई गर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस् के भएको रहेछ, कसो भएको रहेछ। र मिडियामा गएर स्कोर बढाउनुको लागि खालि बोलेर हुँदैन, एकपल्ट आरटिआईहरू गर्नुहोस्, आरटिआई गरेर थाहा पाउनुहुन्छ।
यो क्यापिटल हल चार्ली होटलको छेउमा जहाँ चाहिँ अहिले शहीद दुर्गा मल्लज्यूको स्मारक छ, त्यसको अपोजिटमा तपाईँले हेर्नु पर्यो भने अहिले यहाँनिर डिजिएचसी कालमा यो टुरिस्ट इन्फर्मेसन सेन्टर हुने गरिन्थ्यो। त्यो टुरिस्ट इन्फर्मेसन सेन्टर कहिले हटायो, कसरी हटायो, हटाएर कहाँ पुऱ्यायो, कति साल बन्द गर्यो, त्यसको पनि हाम्रोमा प्रमाण छ। बन्द गरेपछि यहाँ अचानक एक समय के हुन्छ भन्दाखेरि यहाँनिर धमाधम दोकान कन्स्ट्रक्सन भएर अहिले दोकान सञ्चालन पनि भइसक्यो। हामीले सुन्दैछौँ यहाँ महिनाको 80,000 खाँदैछ भनेर।
विशेष गरी अब जति पनि जग्गाहरू क्षेत्रफल अब म्युनिसिपालिटीमा पर्छ, म्युनिसिपालिटीमै पर्छ अब होइन। तर जुन जग्गाको अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो, त्यो जग्गाको हिस्ट्री हेरेर जाँदा र बुझ्दा चाहिँ तपाईँको जब दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो, दार्जिलिङ गोर्खा हिल काउन्सिल बने पश्चात त्यहाँको जति पनि त्यो प्रपर्टी जुन चाहिँ छ दार्जिलिङ गोर्खा हिल काउन्सिलकै अधीनमा नै राखेको र त्यहाँनिर इन्फर्मेसन सेन्टर बनाएको भन्ने चाहिँ मलाई जहाँसम्म मलाई हिस्ट्री थाहा छ यहाँको। र फिलहाल अहिले हेरेर गयो भने त्यो क्षेत्रको जति पनि तपाईँको जे पनि उयो छ, माने के भन्छ त्यसलाई, माने त्यो जग्गाको आफ्नो रेभिन्यू उठाउने जे पनि छ त्यो म्युनिसिपालिटीसँग केही रिलेटेड छैन। र डिजिएचसीमा थियो, अहिले जिटिएमा छ र त्यो अहिले जिटिएकै लेभलमा प्रपर्टी हो र हाम्रो लेभलमा त्यो केही पनि छैन। त्यसको अलिकति यतापट्टिको जग्गा जुन चाहिँ छ यो सिँढीको छेउको एरियाहरू, त्यो चाहिँ नगरपालिकाको मलाई जहाँसम्म लाग्छ लिज एरियाहरू हो तिनीहरू चाहिँ। तर त्यो जग्गाहरू चाहिँ नगरपालिकाकोमा छैन। अहिले अभियसली जिटिएले नै हेर्नु पऱ्यो, किनभने त्यो त इनहेरिट भएर जिटिएसँग आयो र जिटिएकै अधीनमै छ।